यदि तपाईँ टिकटकमा भिडियो भाइरल गराउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि रहेको छ। यो भिडियोमा म तपाईहरुलाई टिकटकमा भिडियो भाइरल हुने 10वटा टिप्स एन्ड ट्रिक बताउने छु। यदि तपाईले मैले बताएको टिप्सहरू प्रयोग गर्नुभयो भने तपाईको दिनमा 3000 देखि 4000 सम्म फलोअर बढ्नेछन्, यसको म गारन्टी दिन सक्छु। अब हामी भिडियोलाई सुरु गरौँ। टिप्स नम्बर 1, प्रो एकाउन्ट बनाउने। टिकटक एकाउन्ट क्रिएट गरेपछि सबैभन्दा पहिले हामीले पर्सनल एकाउन्टलाई प्रो एकाउन्ट बनाउनुपर्छ। यसको लागि प्रोफाइलमा गएर थ्री डटमा क्लिक गर्ने, म्यानेज एकाउन्टमा फेरि क्लिक गरेर अब यहाँ हेर्न सक्नुहुन्छ स्विच टु प्रो एकाउन्ट, यसमा क्लिक गर्ने। त्यसपछि सेलेक्ट एन एकाउन्ट टाइप भनेको छ, यहाँ हामीले क्रिएटर टाइपलाई सेलेक्ट गरेर नेक्स्टमा क्लिक गर्नुपर्छ। अब आफ्नो क्याटेगोरी सेलेक्ट गर्नुपर्छ। तपाईँको कन्टेन्ट अनुसार आफ्नो क्याटेगोरीलाई सेलेक्ट गर्नुहोला र नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईँले जेन्डर सेलेक्ट गर्नुपर्ने हुनेछ। यहाँ अब जेन्डर सेलेक्ट गरेर नेक्स्टमा क्लिक गर्नुहोला। अब तपाईँ हेर्न सक्नुहुन्छ पर्सनल एकाउन्ट प्रो एकाउन्टमा कन्भर्ट भइसकेको छ। टिप्स नम्बर 2, रियुज कन्टेन्टलाई आफ्नो आइडीमा अपलोड नगर्ने। साथीहरू, तपाईहरूलाई थाहा नै भएको कुरा हो, टिकटक एक रोबोटिक तरिकाले भिडियोलाई भाइरल गर्छ। यदि हामीले अरूले अपलोड गरेको भिडियोलाई डाउनलोड गरेर आफ्नो एकाउन्टमा अपलोड गर्यो भने त्यो भिडियो रियुज कन्टेन्टमा पर्छ र त्यो भिडियोलाई टिकटकले पनि ऱ्याङ्किङ गर्दैन र हाम्रो भिडियो भाइरल हुँदैन। यसको मतलब यो हो कि त्यो भिडियोलाई साथीहरूसँग नपुगाई आइडीमा त्यो भिडियोलाई फ्रिज गरेर राख्छ, जसको कारणले हाम्रो आइडी पनि फ्रिज हुन सक्छ। टिप्स नम्बर 3, डाटा क्लियर। हामीले भिडियो अपलोड गर्दा डाटा क्लियर गर्न एकदमै अनिवार्य छ, किनभने साथीहरू हामीले हाम्रो एकाउन्टमा धेरै भिडियो लाइक गरेका हुन्छौँ, डाउनलोड गरेका हुन्छौँ, त्यो फोहोरको रूपमा हाम्रो एकाउन्टमा भएर बसेको हुन्छ। यसले हाम्रो एकाउन्टलाई ह्याङ्गिङ गराउने काम गर्छ। टिप्स नम्बर 4, भिडियो रेसियो। हामीले भिडियो बनाउँदा वा भिडियो एडिट गर्दा एकदमै ध्यान दिनुपर्ने कुरा यो कि हामीले सधैँ भिडियो 9:16 को रेसियोमा बनाउनुपर्छ, किनभने टिकटकको लागि त्यही नै बेस्ट रेसियो रहेको छ। Tips number 5, video quality. टिकटकमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा भिडियो क्वालिटी हो, किनभने जति हाम्रो भिडियोको क्वालिटी एकदमै बढी हुन्छ त्यति नै दर्शकहरूले हेर्न रुचाउँछन् र टिकटकले पनि त्यस्तै भिडियोलाई भाइरल गर्ने गर्छ। सो भिडियोलाई एक्सपोर्ट गर्दा एकदमै राम्रो एचडी क्वालिटीमा एक्सपोर्ट गर्नुहोला। टिप्स नम्बर 6, ट्रेन्डिङ टपिकमा भिडियो बनाउने। हामीले भिडियो भाइरल नहुँदासम्म ट्रेन्डिङ टपिकमा भिडियोलाई बनाउनुपर्छ, किनभने ट्रेन्डिङ टपिकमा धेरै रिच मिल्ने गर्छ, जसको कारणले हाम्रो भिडियो एकदमै छिटो र एकदमै छिटो भाइरल हुने गर्छ। टिप्स नम्बर 7, सही तरिकाले ह्यासट्यागको युज गर्ने र ट्रेन्डिङ ह्यासट्याग युज गर्ने। टिप्स नम्बर 8, आफ्नो भिडियो आफै नहेर्ने। सामान्यतया सबै साथीहरू यही नै धेरै गल्ती गर्ने गर्छन्। जहिले पनि हामीले आफ्नो भिडियोलाई आफैले हेर्नु हुँदैन। यस्तो गर्दा आइडी फ्रिज हुने सम्भावना धेरै हुन्छ, भिडियो ऱ्याङ्किङ पनि गर्दैन र यदि भिडियो हेर्नै पर्यो भने आफ्नो साथीको मोबाइलबाट हेर्ने। टिप्स नम्बर 9, वाटरमार्क भएको भिडियो आफ्नो एकाउन्टमा अपलोड नगर्ने। टिप्स नम्बर 10, टाइमिङ मिलाउने।